वर्तमान समयमा चलिरहेको रुस युक्रेन युद्धपछि संसार पूर्ण रूपले परिवर्तन भइरहेको छ, किनकि यो युद्धले संसारलाई फेरि दुई भागमा विभाजित गरिदिएको छ। त्यसमा एकातिर पश्चिमा देशहरू रहेका छन् भने अर्कोतर्फ रुसलाई समर्थन गर्ने देशहरू रहेका छन्। तर विश्वमा अहिले अर्को चित्र पनि अगाडि आएको छ, त्यो हो युरोप र अफ्रिकाबीच हुन सक्ने युद्धको तस्बिर। किनकि अहिले युरोपको शक्तिशाली देश फ्रान्स र अफ्रिकाको देश नाइजर बीच युद्धको सम्भावना प्रबल बन्दै गइरहेको छ। नाइजर पश्चिम अफ्रिकाको देश हो। यहाँ सन् 2023 मे 28मा सैन्य विद्रोह भयो। राष्ट्रपति मोहम्मद बाजोमका कमान्डर जनरल अब्दुरहमान चियानीले नै उनलाई पदबाट हटाएर नाइजरको सत्ता आफ्नो हातमा लिए। त्यसपछि नाइजरका जनता रुस र चीनको झण्डा बोकेर खुसियाली मनाइरहेका छन्। यति मात्रै होइन, यहाँका जनता फ्रान्सको दूतावासमा आक्रमण गरिरहेका छन् भने अमेरिका र फ्रान्सको झण्डा जलाएर उनीहरू विरुद्ध प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नाइजर कसरी अफ्रिका र युरोप बीचको लडाईँको कारण बन्न सक्छ अनि किन यसलाई तेस्रो विश्वयुद्धको कारकका रूपमा व्याख्या गरिएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। नाइजरमा भएको यो विद्रोहपछि फ्रान्सले आफ्ना नागरिकहरूलाई त्यहाँबाट निकालिरहेको छ। अर्कोतर्फ फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले नाइजरमाथि आक्रमण गर्ने धम्की समेत दिइसकेका छन्। परिस्थिति हेर्दा केही समयमै फ्रान्स र नाइजरबीच युद्ध सुरु हुने सम्भावना बढ्दै गइरहेको छ। यति मात्रै होइन, अमेरिका र फ्रान्स सहित केही युरोपेली देश मिलेर अफ्रिकी देशको समूह इकोवास र नाइजरमाथि आक्रमण गर्ने तयारीमा छन्। त्यसैले यसलाई तेस्रो विश्वयुद्धको आशंकाका रूपमा समेत हेर्न थालिएको छ। अर्कोतर्फ रुस र चीन जस्ता देश नाइजरको समर्थनमा खुलेर सार्वजनिक भएका छन्। रुसले त नाइजरमाथिको आक्रमण आफूमाथिको आक्रमण हुने बताइसकेको छ। केही राजनीतिक विश्लेषकहरूका अनुसार नाइजरको सुरक्षाका लागि रुस र फ्रान्सबीच पनि युद्ध हुन सक्छ। यो युद्धमा एकातिर रुस र चीन रहेका छन् भने अर्कोतर्फ अमेरिका सहित युरोपेली देशहरू हुनेछन्। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर यति टाढा रहेको अफ्रिकी देश नाइजरसँग फ्रान्सको दुश्मनी कसरी भयो त? नाइजर पश्चिम अफ्रिकामा रहेको भूपरिवेष्टित मुलुक हो। यसको सिमाना उत्तरमा लिबिया, पूर्वमा चाड, दक्षिणमा नाइजेरिया, दक्षिण पश्चिममा बेनिन र बुर्किना फासो, पश्चिममा माली र उत्तर पश्चिममा अल्जेरियासँग जोडिएको छ। यस देशको क्षेत्रफल 4,98,200 वर्ग माइल रहेको छ। अर्थात् यो देश पश्चिम अफ्रिकाको सबैभन्दा ठूलो भूपरिवेष्टित देश हो। यो देशको 80% हिस्सामा सहारा मरुभूमि रहेको छ। यसको राजधानी नियामी दक्षिण पश्चिम कुनामा रहेको छ। यो देशको जनसङ्ख्या 2 करोड 73 लाख रहेको छ। यो देश विश्वका गरिब देशहरूको सूचीमा रहेको छ, किनकि यहाँका 5 मध्ये 2 व्यक्ति प्रतिदिन 2.5 डलर भन्दा पनि थोरै कमाउँछन्। नाइजर रहेको इलाकालाई साहेल क्षेत्र भनिन्छ। साहेल क्षेत्र अफ्रिकाको पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यसको लम्बाइ 5400 किलोमिटर तथा चौडाइ 1000 किलोमिटर रहेको छ। साहेलको पट्टी आन्ध्र महासागरदेखि लाल सागरसम्म फैलिएको छ। यसमा अफ्रिकाको Senegal, Mauritania, Mali, Burkina Faso, Niger, Nigeria, Chad, Sudan र इरिट्रिया रहेका छन्। अफ्रिकाको यो साहेल क्षेत्र लामो समयदेखि इस्लामिक चरमपन्थी र स्थानीय हतियारधारी सङ्गठनहरूसँग लडिरहेको छ। त्यही कारण संयुक्त राष्ट्रसङ्घ र केही पश्चिमी देशका सेना साहेल क्षेत्रमा आतंकवादी सङ्गठनहरूसँग लडिरहेका छन्, किनकि पश्चिमी देशहरूका लागि साहेल क्षेत्र धेरै नै महत्त्वपूर्ण रहेको छ। यो क्षेत्रमा भरपूर मात्रामा खनिज पदार्थ पाइन्छ, त्यसैले पश्चिमी देशहरू त्यसलाई हत्याउने दाउ हेरेर बसेका छन्। साहेलपट्टि अफ्रिकी देशहरूमा नियन्त्रण गर्नका लागि निकै महत्त्वपूर्ण मानिन्छ। यस्तो अवस्थामा नाइजरमा भएको सत्ता परिवर्तनबाट पश्चिमी देशहरू खास गरी फ्रान्सलाई ठूलो धक्का लागेको छ, किनकि फ्रान्सले उपनिवेशकालमा धेरैजसो अफ्रिकी देशहरूलाई आफ्नो दास बनाएको थियो। साहेल क्षेत्रमा धेरैजसो देश त्यतिबेला फ्रान्सकै नियन्त्रणमा थिए, तीमध्ये नाइजर पनि एक थियो। सन् 1960मा नाइजर फ्रान्सबाट स्वतन्त्र भयो, तर साहेल क्षेत्रमा फ्रान्सको प्रभाव लामो समयसम्म थियो। नाइजर साहेल क्षेत्रको एकमात्र यस्तो देश हो जहाँ लोकतान्त्रिक सरकार कायम थियो। अर्थात् नाइजरमा सैनिक विद्रोह भएपछि साहेल क्षेत्रमा कुनै पनि यस्तो देश बाँकी छैन जहाँ सत्ताका लागि सैनिक विद्रोह नभएको होस्। वर्तमान समयमा साहेल क्षेत्रका सबै देशमा या त सैनिक सरकार रहेका छन् या यस्ता सरकार रहेका छन् जसलाई सेनाको पूर्ण समर्थन रहेको छ। त्यसकारण साहेल क्षेत्रका सबै देशका सरकार अहिले रुसको प्रभावमा रहेका छन्।
यसको अर्थ के हो भने अहिले साहेल क्षेत्रका सबै देश पश्चिमी देशको विरोधमा उभिएका छन्। सैनिक विद्रोहपछि वर्तमान समयमा नाइजर पनि यस्तै देश बनेको छ, जहाँ अहिले फ्रान्स लगायत पश्चिमी देशको कडा विरोध भइरहेको छ। अर्कोतर्फ नाइजरमा विगत लामो समयदेखि अस्थिरताको माहौल थियो। यो देशमा धेरै पटक सैनिक विद्रोह भइसकेको छ, तर मोहम्मद बाजोम नाइजरका पहिलो पटक लोकतान्त्रिक तरिकाबाट चुनिएका राष्ट्रपति बनेका थिए। उनले आफू सत्तामा आएपछि विकासका धेरै काम गरेका थिए। यसका साथै पश्चिमी देशहरूसँग पनि राम्रो सम्बन्ध स्थापित गरेका थिए। पश्चिमी देशहरूले नाइजरलाई सहयोग पनि दिएका थिए। त्यसकारण नाइजरको अर्थव्यवस्था 7%ले वृद्धि भएको थियो। तर उनकै सेनाका कमान्डर जनरल अब्दुर रहमान चियानीले बाजोम सरकारमाथि भ्रष्टाचार र इस्लामिक आतंकवादीको सही तरिकाले सामना गर्न नसकेको आरोप लगाउँदै सैनिक विद्रोह गरी सत्ताबाट हटाएर जेलमा बन्द गरिदिए। राष्ट्रपति बाजोमले सेनाका कमान्डर चियानीलाई अवकाश लिन दबाब दिइरहेका थिए, तर उनैले सैनिक विद्रोह गरेर राष्ट्रपतिलाई नै सत्ताच्युत गरे। नाइजरमा सैनिक विद्रोह भएपछि संसारभरका लोकतान्त्रिक देशहरूले यसको विरोध गरे र राष्ट्रपति बाजोमलाई सत्ता सुम्पिन माग गरे। यसको सबैभन्दा धेरै विरोध युरोपेली देशहरू र विशेष गरी फ्रान्सले गर्यो, किनकि स्वतन्त्रतापछि पनि फ्रान्सले नाइजरमा धेरै लगानी गरिरहेको थियो। यति मात्रै होइन, स्वतन्त्रतापछि फ्रान्सले नाइजरमा सेना निर्माणका लागि 4 करोड युरो प्रदान गरेको थियो। यसका साथै फ्रान्सले आफ्ना 1500 भन्दा धेरै सैनिकलाई नाइजरमा तैनाथ गरेको थियो। फ्रान्सले नाइजरमा एयरपोर्ट, पुल, सडक जस्ता पूर्वाधार निर्माणमा पनि लगानी गरेको छ, किनकि नाइजरमा संसारको सबैभन्दा ठूलो युरेनियमको खानी रहेको छ। युरेनियम उत्पादनमा नाइजर संसारमा 7औं नम्बरमा आउँछ। फ्रान्सको कम्पनी ओरानोले नाइजरमा युरेनियमको आफ्नै खानी सञ्चालन गरिरहेको छ। नाइजरबाट निकालिएको सम्पूर्ण युरेनियम फ्रान्सलाई नै बेच्ने गरिन्छ। त्यही कारण अहिले नाइजरमा सबैभन्दा धेरै फ्रान्सको विरोध भइरहेको छ। फ्रान्सले आफूहरूलाई लुटिरहेको भन्दै जनताले पनि सैनिक सरकारकै समर्थन गरेका छन्। केही रिपोर्टका अनुसार रुसले नाइजरको सेनालाई समर्थन गरेर त्यहाँ सैनिक विद्रोह गराएको हो। यसका साथै रुसको भाडाको सेना अर्थात् वाग्नर ग्रुप पनि नाइजरको सैनिक विद्रोहमा प्रत्यक्ष सहभागी भएको थियो। यति मात्रै होइन, साहेल क्षेत्रका लगभग सबै देशमा अहिले वाग्नर ग्रुपका सेना तैनात छन्। त्यही कारण साहेल क्षेत्रमा रुसको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। नाइजरभन्दा पहिले उसका दुई छिमेकी माली, बुर्किना फासोमा पनि सैनिक विद्रोह भएको थियो। यी देशमा पनि नाइजरको जस्तै पश्चिमी प्रभुत्वको विरोधका कारण सत्ता परिवर्तन भएको थियो। अहिले पनि यी देशमा रुसको निजी सेना वाग्नर ग्रुपका हजारौं सेना तैनात छन्। यसको मतलब नाइजर, माली, बुर्किना फासोमा मात्रै नभएर सम्पूर्ण अफ्रिकामा रुसले बिस्तारै आफ्नो प्रभुत्व जमाउँदै लगेको छ र पश्चिमी शक्तिका लागि अफ्रिका खतरा बन्दै गइरहेको छ। दासताको रिस फेर्नका लागि नाइजरका जनता खुलेर फ्रान्सको विरोधमा उत्रेका छन्। उनीहरू सडकमा फ्रान्सको झण्डा जलाइरहेका छन् भने रुसको समर्थन गर्दै उसको झण्डा फहराइरहेका छन्। यति मात्रै होइन, यदि कसैले नाइजरमाथि आक्रमण गर्यो भने आफूहरू पनि नाइजरको समर्थनमा उत्रने घोषणा उसका दुई छिमेकी देश माली र बुर्किना फासोले पनि गरिसकेका छन्। उता फ्रान्सले पनि नाइजरमाथि आक्रमण गर्ने घोषणा गरेको छ। फ्रान्सको यो घोषणापछि रुसले वाग्नर ग्रुपलाई नाइजेरियाको सहयोगका लागि तयार रहन निर्देशन दिइसकेको छ। केही समयमै नाइजरमाथि कब्जा गर्न पश्चिमी देशका सेना र वाग्नर ग्रुप आम्ने सामने हुने सम्भावना प्रबल हुँदै गइरहेको छ, किनकि यहीँबाट प्राप्त हुने युरेनियमबाट फ्रान्समा बिजुली बल्ने गर्दछ। यदि नाइजेरियाबाट युरेनियम बन्द भयो भने फ्रान्सले बिजुलीका लागि अर्को विकल्प रोज्नुपर्ने हुन्छ, जुन धेरै महँगो र कठिन छ। यति मात्रै होइन, यस्तै अवस्था रह्यो भने फ्रान्सले नाइजरमा गरेको अर्बौं युरो पनि डुब्ने अवस्था आउनेछ। त्यही कारण फ्रान्सले बारम्बार नाइजरमाथि आक्रमण गर्ने धम्की दिइरहेको छ। अर्कोतर्फ नाइजरका जनता पनि गुलामीको बदला लिन फ्रान्ससँग युद्ध लड्न तयार छन्। यही कारण अहिले फ्रान्स र नाइजर एक अर्कासँग आम्ने सामने भइरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।